हर हर शम्भो। हेलो साथीहरू, हामी चाहिँ आज बेलुका साँझको समयमा पशुपति आएको छौँ। के भन्छ बत्ती बाल्दा? यहाँ छिर्यो मेरो प्यारी श्रीमती अनि म छु यहाँनिर। हामी चाहिँ पशुपतिको आरती हेर्न निस्केको छौँ। बाटोमा हिँड्दैछौँ। मान्छेको भिडभाड यति धेरै छ कि यहाँनिर आज लास्ट सोमवार भएको कारणले गर्दाखेरि, आज चाहिँ श्रावणको लास्ट सोमवार, अर्को सोमवार चाहिँ भाद्र महिनामा पर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ लास्ट सोमवार। अनि यहाँनिर यो एकदम धर्म गर्नेहरू जो चाहिँ व्रत बसेको हुन्छ सोमवारको लागि। अनिखेर बोलबम पनि आज अन्तिम दिन श्रावणको सोमवार भएको कारणले गर्दाखेरि एकदम मान्छेको चाप छ, धेरैभन्दा धेरै। यहाँनिर यो पुल चाहिँ पहिला मान्छेको भार थाम्न नसकेर चाहिँ यहाँबाट त्यो पुल तल भत्किएको थियो। त्यही हो, अनि हामी चाहिँ यहाँनिर आएको छौँ। अनि यहाँनिर हाम्रो आन्टी आमा र राजेन्द्र दाई चाहिँ कहाँ जानुभयो? त्यत्रो भिडभाडमा अब खोज्नै सकिँदैन यहाँनिर, कता हो कता भिडभाड छ। अनिखेर मेन मन्दिर चाहिँ यसको ठ्याक्कै अगाडि छ, यहाँ टुप्पोमा छ मेन मन्दिरको। मान्छेहरू यति धेरै छ कि सबजना यहाँनिर। अहिले हामी चाहिँ पशुपति मन्दिरमा आएको छौँ।
धेरै त नआउँदा नबोलेको सुन।
एकदम भिडभाड छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ पारी मन्दिरमा चाहिँ जान सकेनौँ। त्यसको कारणले गर्दाखेरि हामी चाहिँ वारीबाटै दर्शन गरेका छौँ। हेलो साथीहरू, आज हामी चाहिँ पशुपति दर्शन गर्न आएको छौँ।
जय शम्भो छजलो, नमस्कार सबै साथीहरूमा। अनि आज हामी पशुपति आएको छौँ। अनि त्यो बेलुकाको चहलपहल कस्तो हुन्छ पशुपतिको, आज लास्टको सोमबार पनि हो श्रावणको, त्यो भनेर हेर्न आएको। बाफ्रे बाफ्रे मान्छे कति भिड हो, यति धेरै मान्छे। यो मैले सेकेन्ड टाइम पहिला के भन्छ के अरे त शिवरात्रिमा देखाएको थिएँ यति धेरै मान्छे। सो अनि फेरि त्यसपछि आज देखेँ। खासै हामी पशुपति नजिकै भए पनि तीर्थको उस हेला भने जस्तो अब हामी खासै आउँदैनौँ, त्यो भएको कारणले गर्दाखेरि पनि। अनि आज चाहिँ लास्टको सोमवार यसो गइदिउँ न भनेर श्रीमती ज्यूले भनेपछि हामी चाहिँ आएको छौँ बेला जा गएर नि। त्यही नै साथी हो, समय समय बेला बेलामा धर्म कर्म पनि गर्नुपर्छ, मठ मन्दिर धाउनुपर्छ, नभ्याए पनि थोरै समय भएर नि आउनुपर्छ। यहाँ मान्छे एकदमै भिडभाड भएको कारण भए पनि यहाँनिर मान्छे यत्रो भिडभाड छ, यति जताततै मान्छे नै मान्छे, त्यही पनि यहाँनिर फेरि त्यति सानो त्यति क्राउड भए पनि त्यति उस चाहिँ नलाग्ने क्या है, आनन्द त आनन्दै उस आउने क्या त्यति हो। यस्तो हो हल्ला भए पनि अब मठ मन्दिर भएको कारणले गर्दाखेरि होला एक त आनन्द आउने क्या। कतै त फेरि एकदम भिडभाड भएपछि चाहिँ इरिटेट हुने, एकदम उस हुने, मान्छेले हेडेक हुने खालको हुन्छ नि, तर त्यस्तो चाहिँ नहुने कि यत्रो धेरै मान्छे भए पनि धर्म कर्म गर्नु। यार मान्छेको धर्मप्रति यति धेरै आस्था हुन्छ भने नेपाली नै होला कि, जहाँ पनि जेमा पनि भिडभाड। आम्मामा त्यो कुना हेर कति धेरै मान्छे। आज मैले भ्लगै नबनाउला भनेर सोचिरहेको थिएँ, अन्तिममा फेरि आज त फेरि झन् पुरा ठुलो धर्मप्रतिको मठ मन्दिरमा गएर पुरा धर्म गरेको पो भ्लग आउने भयो त साथीहरू। अनि मेरो भ्लगलाई चाहिँ यसो हेरिदिनुहुन्छ भनेदेखि माया देखाइदिनु पर्यो, लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो है साथीहरू, सब्सक्राइब पनि गरेर जतिहरू साथी हुनुहुन्छ अझ साथी बढाउनु पर्यो।
तपाईँको चाहिँ दिनु न।
हो मान्छे नै मान्छे छ, मान्छे टाउकै टाउको मात्रै छ यार, खाली भएर। सब मान्छेको पिछौरा पिछौरा मात्रै देखिरह यार, पिछौरै पिछौरा मात्रै देखेँ त यार, अगाडि जाउँ न। हो यहाँ खाली छ। ओ भाइ पो ताली कुटेर हेरे। ओ my God, यो हो नि त नि लास्टै आरती उनीहरू रहेछ नि त। हर हर शम्भु शम्भु।
बुढाबुढी। कहाँ छन् त? हर हर शम्भो शम्भो।